लुम्बिनी विकासभित्र अहिले आन्दोलन चलिरहेको छ। स्थानीयहरूले विभिन्न माग उठाइरहेको, त्यसको नेतृत्व गर्ने लुम्बिनी बचाउ महाअभियानका संयोजक अकरामुद्दिनसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्ते सबै दर्शकहरूमा। खुसी लाग्यो तपाईहरूले हाम्रो लुम्बिनी बचाउ महाअभियानको चासो लिँदै तपाईहरूले हामीसँग संवाद गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हमको नमस्कार। अहिले जुन स्थानीयहरू आन्दोलन छन् त्यसमा तपाईँहरू प्रतिबद्धता जनाउनु भएको छ र यो आन्दोलन के को लागि?
यो आन्दोलन भनेको स्थानीयसँग लुम्बिनी बचाउ महाअभियानले स्थानीयसँग सहयोग र सरोकार लिएर यो लुम्बिनीको व्यतिथि, ज्यादती र भ्रामक खेती गर्ने र लुम्बिनीलाई चाहिँ एउटा भ्रष्टाचारको थलो बनाएर यहाँबाट लुट्ने यो जुन प्रपञ्च चलिरहेछ, यसको अगेन्स्टमा, यसको बदलामा हामीले यो अभियान चलाएको।
लुम्बिनीमा थुप्रै यो आन्दोलनहरू चले, कति सेलाएर गए, के यो पनि यस्तै हुन्छ कि सेलाएर जान्छ? यसमा प्रश्न पार्दै।
लुम्बिनी बचाउ महाअभियान यो यहाँको नेपालको जति पनि जनताहरू छन् र खास गरेर लुम्बिनीवासीहरू, लुम्बिनीलाई माया गर्ने लुम्बिनी प्रेमीहरूको चाहनालाई हामीले कहिले पनि चाहिँ त्यो आन्दोलन स्थगित हुने यो कसैले पनि सोच्नु हुँदैन। अहिलेसम्मको हामीले गर्ने काम भनेको लुम्बिनी बचाउ महाअभियानले धेरै कुराहरूमा चाहिँ के अरे अग्रसरता र धेरै उपलब्धि पाइसकेको छ। त्यसमा म एउटा कुरो मैले तपाईँलाई थपेँ, जुन लुम्बिनीको मायादेवी मन्दिरमा जुन पूजापाठ सनातनी धर्मको हिसाबले जुन पूजापाठ रोकिरहेका थिए, त्यसमा चाहिँ अहिले पूजापाठ गर्न दिने, कपुर अगरबत्ती बाल्न दिने, सबै कुरो गर्ने भनेर हामीले चाहिँ उपलब्धि प्राप्ति गरिसकेको छौँ। र हामीले गर्ने काम भनेको लिखित, पारदर्शी र जनतालाई थाहा हुने कतिको कुराहरू चाहिँ आन्दोलनहरू आए तर पारदर्शी भएन। लुम्बिनी बचाउ महाअभियानले सबै कुरोको एक एक भ्रष्टाचारको यहाँ के व्यतिथि भइरहेछ त्यसको अगेन्स्टमा लड्छ र यो जनताको लागि एउटा चाहिँ के अरे उपलब्धिमूलक र जनतालाई हकहितको लागि चाहिँ सबै गर्छ।
अहिले तपाईँ आन्दोलन गर्नुभएको छ होइन, आन्दोलनबाट के के उपलब्धि हासिल गर्नुभयो यसो जनतालाई प्रश्न बताइदिनु।
र सुरुवातमा यो 19 बुँदे माग थियो। 19 बुँदेमा तत्काल कार्यान्वयन गर्न सक्ने 12 बुँदे लुम्बिनी विकास कोषका पदाधिकारी, बौद्ध धर्मगुरु अध्यक्ष यहाँको वजिरा भन्तेजी र हाम्रो लुम्बिनी बचाउ महाअभियान, लुम्बिनी सांस्कृतिक नगरपालिका र यहाँका बोर्ड सदस्य मिलाएर 12वटा बुँदामा हामीले कन्क्लुजन गरेर लुम्बिनी विकास कोषलाई चलायौँ। तर बिचमा धेरै ग्याप भयो र उहाँहरूले हामीले मागेको सूचना र त्यसमा कार्यान्वयन गर्न सक्ने कुराहरूमा उहाँहरूको ध्यान गएन। त्यस कारणले हामी आन्दोलित पनि भयौँ र 12वटा बुँदामा चाहिँ तपाईँलाई एउटा बुँदा त मैले अघि नै बताइदिएँ। र हाम्रो माग के भन्दाखेरि सनातनी धर्मको हिसाबले त्यहाँ प्रभातकालीन पूजा आज हुनु पर्यो। तर अहिलेसम्म विडम्बना के रहेछ भन्दाखेरि अहिलेसम्म त्यहाँ त पुजारी पनि राखिएको छैन। 20 सालदेखि पहिला चाहिँ जुन पुजारीलाई निकालियो र के कति कारणले निकालियो, अहिले लुम्बिनी विकास कोषले जवाबदेही हुनुपर्छ र त्यसको पनि माग छ कि हाम्रो पुजारी चाहिँ स्थापना हुनु पर्यो, बुद्ध धर्मको पुजारी स्थापना हुनु पर्यो, बुद्धको धर्मादेश हरेक चिज पालना हुनु पर्यो, त्यो हाम्रो माग छ। र अरू कन्क्लुजनमा 12वटा मागमा तपाईँलाई भनौँ, पडरियाको त्यो मार्ग भयो, सुत्केरी मार्ग भयो, मायादेवी सुत्केरी मार्ग भयो, महेन्द्र पिलरको जीर्णोद्धार भयो, अनि त्यहाँपछि चाहिँ पूजापाठ गर्न दिने त्यो माग भयो, अनि त्यसपछि पुजारी राख्ने माग भयो। र अर्को एउटा ठुलो चलखेल भइरहेछ मायादेवी मन्दिरको, तपाईँलाई त थाहा छ स्वरूप परिवर्तन गरे, तर फेरि चाहिँ कार्यकारिणी समितिको निर्णय अनुसार अब फेरि रिकन्स्ट्रक्सन र रिडिजाइन गर्ने भन्ने त्यो लुम्बिनी बचाउ महाअभियानले रोकेको छ। हजुरहरूलाई अरू के जानकारी दिउँ भन्दाखेरि रानी बगैँचाको जीर्णोद्धार त्यसको ऊ भइसकेछ र म्युजियम चाहिँ सञ्चालन गर्ने भइसकेछ। र अर्को माग पनि के रहेछ भन्दाखेरि टिकट लगाउनु भएन मन्दिरमा भनेर त्यहाँबाट काउन्टर हटाउनु पर्यो भनेर हाम्रो जोरदार माग छ र त्यसको वैकल्पिक व्यवस्था गरी चाँडोभन्दा चाँडो लुम्बिनी विकास कोषले त्यो पनि हटाउनेछ।
कतिवटा मागहरू पुरा भए यकिन गरिदिनुहोस्।
एउटा चाहिँ पूजापाठ गर्न दिने भनेर त्यो माग पुरा भयो। पडैयाको सुत्केरी मार्गलाई चाहिँ बजेटमा लिएर हरेक चिज गर्ने त्यसमा टाइम लाग्छ, तर त्यो सकारात्मक छ। म्युजियम चाहिँ कार्तिक 1 गतेबाट सञ्चालन गर्ने त्यो चाहिँ सकारात्मक छ। अनि त्यसपछि रानी बगैँचाको चाहिँ के अरे जीर्णोद्धार गरेर सौन्दर्यीकरण गर्ने त्यो छ। अब कमिटीले निर्धारण गर्छ मुण्डन स्थलमा अरू व्यवस्थापन गरेर त्यसलाई सुचारू गर्ने र त्यहाँ के के कमी छ त्यसको लागि चाहिँ समिति बनाएर युनेस्कोसँग र पुरातत्वसँग गरेर त्यहाँ अरू के सुविधाहरू गर्न सकिन्छ त्यो पनि पुरा भएको छ। अनि तपाईँको हाम्रो पुरा नहुनु भनेको चाहिँ तपाईँको अहिलेसम्म जुन हामीले अभिलेख गरेर जुन हामीले मूर्ति मागेका थियौँ त्यसमध्ये 34वटा चाहिँ भेटिएको छ, 5वटा अहिले पनि मूर्ति भेटिएको छैन। त्यो हामीले लुम्बिनी विकास कोषसँग जवाब नै लिनेछौँ र हामीले मागेको अनाधिकृत संरचनाहरू जति लुम्बिनी विकास कोषमा बनाएको छ त्यसको हामीलाई ड्राइङ चाहियो र अब यसमा क्रमबद्ध रूपमा हामी अगाडि बढिरहेछौँ। कसैले पनि कुनै किसिमको शङ्का र उपशङ्का गर्नु भएन र हामीसँग जनता यहाँ लुम्बिनीका जनताहरू साथमा छन् र यो शङ्का गर्ने र यसलाई चाहिँ के अरे उहाँहरूले पनि अब सेलाएर जानुहुन्छ भन्दाखेरि म तपाईँको च्यानल मार्फतबाट भन्छु, यो लुम्बिनी बचाउ महाअभियान आज हामीले खडा गरेको छौँ। यो सदियौँ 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 तपाईँहरूले युवाहरूले फेरि आएर यही जिम्मेदारी वहन गर्नुपर्छ र लुम्बिनीको व्यथिति र विसङ्गतिलाई चाहिँ फाल्नुपर्छ।
केही उपलब्धिहरू हासिल गर्नुभयो र केही त्यस्ता मागहरू पुरा गर्न सकेन भने तपाईहरू के गर्नुहुन्छ?
नियमावलीभन्दा, नियमभन्दा, कानुनभन्दा कोही ठुलो कुरो छैन। हामीले प्रमाणको आधारमा बोल्छौँ र सत्यको आधारमा बोल्छौँ। हामीलाई भएको कुराहरू जसरी तपाईँको यहाँ विनियमावलीको कुरा एउटा दुईवटा कुरा मागमा जुन आएको छ त्यसमा चाहिँ कुनै किसिमको पर्यटक नराख्न पाउने भनेर विनियमावलीमा छ। कसरी लुम्बिनी विकास कोषका पदाधिकारीहरू त्यो नियमलाई मिचेर चाहिँ यहाँ धर्मशालाको नाममा होटल बनाएर किन सञ्चालन गरिरहेछ हाम्रो माग त्यो। र अर्को कुरो के भइरहेछ भन्दाखेरि अनाधिकृत संरचना जुन हामीले ड्राइङ मागिरहेछौँ त्यसैको पाटो हो, नदिएर हुन्छ त, दिनै पर्छ नि। हामीले आरटीआई फाइल गरेको छौँ, नियमनको हिसाबले फाइल गरेको छौँ, यहाँसम्म सिडिओको पत्र पनि आएको छ तुरन्त सूचना उपलब्ध गराउनु भनेर। हामीले त कुनै पनि किसिमको गलत माग गरेको छैन, हामीले त कानुनको अधीनमा रहेर हामीले काम गरिरहेछौँ। र हेर्नुहोस्, जनताले दुःख पाए र यहाँका जति पनि निकायहरू छन् कसैले पनि ध्यान दिएन, त्यस कारणले लुम्बिनी बचाउ महाअभियान अब त्यसको खडा हुनेछ। र यो लुम्बिनी बचाउ अभियान यहाँको जनताको एक एक जनको यो धर्म र जातिको कुरो होइन। यहाँका मुस्लिमले यहाँ मायादेवी मन्दिर र यहाँका प्राचीन के अरे सबै सम्पदाहरू जोगाएका थिए। यहाँका मुस्लिमहरू हिन्दू जो धर्मको भए पनि सबै विसङ्गतिको विरुद्धमा उठ्नेछन्।
अहिले लुम्बिनीवासीलाई के दिन चाहनुहुन्छ?
हामीले माया गरिदिनु भएको सबै यहाँका स्थानीयवासीहरू, लुम्बिनीवासीहरू, लुम्बिनीलाई माया गर्ने, लुम्बिनीलाई प्रेम गर्ने। अब यो त कस्तो भने एउटा कहावत छ कि 900 जोलहा कान केहमा बुढके मरिगया,
एक ठो अगुवा बिना नसकेला।
त्यो अगुवा बिना यो चाहिँ भइरहेको थिएन। र अगुवाई कसले गर्ने भन्ने कुरोमा हामीले जुन उठाएको छौँ यो त प्रशासन र स्थानीय निकायको, यहाँको एमएलए, यहाँको मेयर, यहाँको सांसद, यो सबैको जिम्मेदारी हो। तर उहाँहरूले नबोलेर हामी लुम्बिनी विकास कोषका के अरे लुम्बिनी बचाउ महाअभियानका अभियन्ताहरू हामी हौँ। हामीले राजनीतिको र पनि लिँदैनौँ। हामीलाई लुम्बिनी बचाउनु छ र लुम्बिनी बनाउनु छ। र अब यो अभियान चाहिँ कहीँ पनि रुक्दैन र कसैले रोकेर पनि रुक्दैन, कसैको चलखेलमा पनि आउँदैन। र यसलाई चाहिँ हामीले लुम्बिनीलाई भ्रष्टाचार मुक्त बनाएर छोड्छौँ। र लुम्बिनीमा सन्ध्याकालीन प्रभातकालीन पूजा आज जुन चलिरहेको थियो प्राचीन कालदेखि र त्यो चल्नेछ। र पुजारी मन्दिर बिना के अरे पुजारी बिना मन्दिर हुँदैन, त्यसलाई म्युजियम बनाएर राखेका छन्, त्यसको स्थापना हामीले गरेरै छोड्छौँ। यो तपाईँलाई मैले तपाईँको च्यानलबाट सबै स्थानीयहरूलाई मैले जानकारी दिएँ र जानकारीमा के छ भन्दाखेरि सबैको साथ अहिलेसम्म माया मिलिरहेको छ र जरुरी पर्यो भने, आन्दोलनको जरुरी पर्यो भने सशक्त आन्दोलन यो लुम्बिनी बचाउ महाअभियानले गरेर देखाउँछ।
उहाँ हुनुहुन्छ लुम्बिनी बचाउ महाअभियानका संयोजक अकरामुद्दिन मुसलमानसँग हामी धेरै कुराकानी गऱ्यौँ। अब हामी अन्त अन्त बिदा लिन बेला भइसक्यो। हस्त नमस्कार।